हामी चाहिँ हाम्रो दिनेश योन्जन भाइ र म अनि अर्को हाम्रो राई ब्लग दाइ हुनुहुन्छ ब्लग।
हाम्रो राई साजन ब्लग्स र दिनेश योन्जन
हामी चाहिँ खोलातर्फ आज हाम्रो 11 धरान 11 विष्णु चोक टिएलओले गरेको श्रमदान पानी ट्याङ्की हेर्न जाँदैछौँ। यहाँ उहाँ दिदीहरू आउनु भएको छ सहयोगको लागि, हाम्रो यहाँ श्रमदानलाई सहयोग गर्न भनेर।
हाम्रो अगाडि हुनुहुन्छ अध्यक्षज्यू।
अनि हामी यहाँ फिल्डमा जाँदैछौँ। हाम्रो टिएलओ अध्यक्ष अरुण कटोल मामा
त्यो मान्छेले पो नसुन्ने कस्तो रहेछ।
अनि सहसचिव बमबहादुर दाई
खै अस्तिको महिना दिनमा आउँछ मेरो पैसा।
सबैजना हामी चाहिँ अब पुग्न लाग्यौँ।
अब चाहिँ भिडियो भ्लग चाहिँ मैले गर्नुपर्ने हुन्छ दाइलाई यसो होइन त।
अन्त नि
अनि अहिले चाहिँ हामी हाम्रो टिएलओ टिमको हामीले श्रम गरेको ठाउँ चाहिँ हामी पर जाँदैछौँ।
लास्टको त्यो बोक्ने झर्ने मान्छे मर्छ। अनि हामी हजुर
पर ट्याङ्की, हामी यो खानेपानी ट्याङ्की र माथि मलमी खाजा घर पनि हामीले बनाउँदैछौँ।
भूमिकाको पनि अनि क्या त याद रहेछ, भगायो नि पछि सबभन्दा पहिला भूमिकाको राखेको ठ्याक्कै
अनि त्यहाँनिर हामीले दुईवटा जति चाहिँ ग्याबिङ हालेर चाहिँ हामीले छोडेको छौँ।
त्यहाँबाट त्यहाँदेखि गर्दा गर्दा
अब भोलिबाट फेरि ग्याबिङ हाल्नेछौँ त्यहाँनिर, होइन दाइ? हामीले त्यहाँ कतिवटा ग्याबिङ चाहिँ हालेको, दुईवटा है?
यहाँ
अँ, होइन यहाँ पर। अन्त
यताबाट आउनु दिदीहरू है,
आउनु आउनु ल आउनु
ट्याङ्कीको इस्टिमेटै इन्जिनियरले गरिदिएको छ कि हामीलाई ठाउँ दिनु पर्यो भन्ने। पहिला हामीलाई ठाउँलाई मिलाउँछु अनि ठाउँ दिन्छु, यहाँ बनाउँ भनेर।
आउनु र आउनु छ, आउनु छिटो आउनु। हाम्रो यहाँ
धेरै गरेँ कि पानी चाहिँ एउटा परेन।
मामा मामा कस्तो छ लागेको आज यसो सहयोग आउँदाखेरि?
एकदम खुसी, गर्व लागेको छ एकदम।
एकदम खुसी, गर्व लागेको छ।
यसरी नै श्रमदाताहरूले सहयोग गरिदिनु भएमा हाम्रो
सहयोग गरिराख्नु होला सबैजनाले।
श्रमदान अगाडि बढिरहनेछ।
अनि तपाईँकोबाट चाहिँ अङ्कल, तपाईँकोबाट चाहिँ यसो दुई शब्द मात्र भन्नु न। एक गुटो ल ठिकै छ त्यसो भए।
अनि यहाँ यसरी एउटा ढलाइ गरेर बाटो बनाउँछ होइन, त्यस पछाडि यो सब बारेर यसमा सबै फुलबारीहरू बनाउँछ। अनि यो फुलबारीभित्र नै मरेको मान्छेहरूको आफ्नो आफ्नो मान्छेहरूको यो बस्ने बेन्चीहरू चाहिँ माग्दैछ कि बनाउनु ठाउँ, अब उहाँहरूलाई भित्र दिन्छ।
यहाँनिर चाहिँ
यहाँबाट हो यो, पहिला हेर्नुहोस् त यहाँबाट जान्छ उयो ढुङ्गै ढुङ्गा त्यसरी चढाउँथ्यो मान्छे, यसरी बोकेर।
बनाउनु।
अनि यसरी चिप्लेर लड्छ, मर्ने त मऱ्यो, उनको बक्साले थिचेर मान्छे मर्छ कि भनेर हामीले अनि यताबाट लैजाउँ है भनेर। यसरी अहिले हामीले यो गरेको 20 दिन मात्रै हुँदैछ। अब 21 दिन, 20 दिन भनेको 20 हप्ता, हप्तामा एकखेप गर्छौँ श्रमदान चाहिँ आउँछन् बाहिरबाट, श्रमदानमा गर्छौँ हप्तामा एकखेप।
बरु यस्तोमा चाहिँ श्रमदान गर्नु राम्रो है, धर्म हो।
शनिबार एक दिन श्रमदान हुन्छ, बाँकी अरू बेला चाहिँ हामी समितिकै मान्छे आउँछौँ र हजुर
त्यो हर्क साम्पाङको श्रमदान भन्दा यो चाहिँ मलाई धर्म लाग्यो क्या, राम्रो हो। उयो अब लास लानलाई बाटो राम्रो भएको राम्रो नि त, धर्म हो।
हजुर हजुर मरे होइन, सबै जिउँदोलाई मात्रै हेर्ने भयो, मरेकोलाई चाहिँ कसले हेर्ने भनेर नि
त्यही त, मरेकोलाई हेर्नुपर्छ।
त्यही भई विचार गरेर हामीले यो गरेको।
हाम्रो टिएलओ टिमको अध्यक्ष बाजे यहाँनिर हुनुहुन्छ।
ए अब यो दुईवटा धारा मलामीहरूलाई यो 7000 लिटर छ।
यो कति? 7000।
यो यहाँबाट तपाईँको दुईवटा धारा मलामीहरूलाई आएर हात खुट्टा धुने होइन, अनि किरापुत्रीहरू पनि नुहाउनुलाई चाहियो, कपालहरू काट्छन् होइन।
राम्रो यो त एकदम धेरै राम्रो।
अनि यो बेला बेलामा सफा गर्नुलाई चाहिँ यो यहाँबाट खोलेर सफा गर्छ। अब यसको ट्याङ्की अब यो चाहिँ गऱ्यौँ, अब हामीलाई अलिकति गाह्रो भनेको अब यसलाई ढलाइ गर्नु छ माथि छत, त्यसको लागि हामीले अब आह्वान गर्दैछौँ आइदिनुहोस् है, सघाउनुहोस् हामीलाई होइन, तपाईँहरूलाई आर्थिक सहयोग गर्नु भने श्रम हामी दिन्छौँ भनेर नि। हजुर। अनि हामी जति पनि हामीलाई सहयोग गर्ने दाताहरूको चाहिँ यहाँ शिलालेख राखेर नामहरू सबै हामी राख्छौँ। मलाई भन्यो
अनि यहाँ कति छ पानी चाहिँ?
टन्नै छ।
यत्रो पानी आएको छ,
टन्नै छ यहाँ
पानी पलाइहाल्यो क्या।
ओ पानी त यहाँ भरि पो रहेछ त।
यस्तो छ यहाँ ट्याङ्की।
लेखेर दिनु न हामीलाई। हामीले अहिले त धनमाया लिम्बू धनमाया लिम्बू भनेर हाल्नु बोलेर।
सम्पूर्णमा धन्यवाद आदरणीय सम्पूर्ण महानुभावजीहरू।
बोल्नु त।
यो हाम्रो विश्वचोक टोल विकास समितिद्वारा आयोजित यो समाधि स्थलतर्फ जाने बाटो निर्माण कार्य, पानी ट्याङ्की निर्माण तथा मलामी खाजा घरको निम्ति हामी विगत 18-19औँ हप्तादेखि चाहिँ यो कार्यको निम्ति जुटिरहेका छौँ। यसका निम्ति सुरुवात कालदेखि अहिलेसम्म आउँदाखेरि हामीलाई धेरै अब्सट्याकलहरू, धेरै अप्ठ्यारो स्थिति हामीसँग जुझ्दै यस स्थानसम्म आइपुग्यौँ। सुरुवात कालमा भन्नुपर्दा हामीलाई आर्थिक अवस्थाकै कारणले गर्दा हाम्रो कामहरू धेरै होइन स्लो अनि बहुत गाह्रो भएको थियो। अब अहिले चाहिँ के भन्दाखेरि हाम्रो अब मिडियाको तर्फबाट प्रचार प्रसार भए आफ्नो आफन्त देश विदेशमा छरिरहनुभएका सम्पूर्ण इष्टमित्र साथीभाइ सबैसँग चाहिँ अब हामीले चाहिँ सहयोगको अपिल गऱ्यौँ। तस अनुरूप आज चाहिँ हामीलाई यो पानी ट्याङ्की निर्माण, मलामी खाजाघर निर्माणको निम्ति चाहिँ उहाँ रोशन लिम्बुज्यू हुनुहुन्छ, हाल युके निवासी हुनुहुन्छ, ए सरी हङकङमा हुनुहुन्छ।
होइन, हङकङ।
अनि उहाँले चाहिँ बुवा धनप्रसाद लिम्बू र आमा धनमाया लिम्बूको नाममा रु 50,100 रुपियाँ चाहिँ हामीलाई यो पानी ट्याङ्की निर्माण र मलामी खाजाघर निर्माणको निम्ति सहयोग गर्नुभएको छ। उहाँहरूलाई साँच्चै हामी हृदयदेखि नै मुरी मुरी धन्यवाद र उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँका हरेक मनोकाङ्क्षाहरू, हरेक कार्यहरू सदा सदा पूर्ण हुँदै जाओस्, हरेक कार्यहरू उहाँको अझ उच्च उच्च हुँदै जाओस्।
Hello
उहाँको सम्पूर्ण सबै परिवारप्रति चाहिँ हामी फेरि पनि आभार व्यक्त गर्दै उहाँहरूप्रति हामी फेरि पनि नमन गर्दै उहाँहरूलाई उच्च सम्मानका साथ मुरीका मुरी धन्यवाद दिन चाहन्छौँ।
hello hello hello.
यो पैसा चाहिँ उहाँबाट चाहिँ रु 50,100 हामीलाई सहयोग प्राप्त भएको छ। यो पैसा चाहिँ हाम्रो उपाध्यक्षज्यूले ग्रहण गरिदिनु होला।
उपाध्यक्ष।
ल ताली है, ताली ताली। ल ल हाम्रो तर्फबाट ल
धन्यवाद, धन्यवाद नानालाई।
हेलो हेलो, नमस्ते नमस्ते नमस्ते।
पैसा यस्तो गरेको खिच्नु न।
ल हाम्रो धरान 11 निवासी हुनुहुन्छ दिदी, सहयोगी दिदी हुनुहुन्छ, उहाँले धेरै धेरै सहयोग गर्नुभएको छ। हाम्रो कामहरू त अब सिँढी भइरहेको छ। ल ठिक छ।
हाम्रो चाहिँ यो श्रम गरेको ठाउँ, यो जुन मलामी लग्ने ठाउँ।
त्यो त धेरै भिरालो थियो नि, हामीले हेर्दा ट्याङ्की यो गरेर हामी 20 दिनमा यतिको सकेको।
यो त साह्रै धेरै राम्रो हो।
यो ढुङ्गै तपाईँको किन्नु परेको भए मर्थ्यौँ नि हामी। यति रोकेको ढुङ्गा रोकिदिएको खोला यस्तोमा दिनु के पैसा हामी।
यहाँ चाहिँ बरु पैसा खन्याउनु नि देश विदेशदेखि बरु यहाँ चाहिँ यस्तोमा पैसा दिनु।
अब यहाँ बुढाबुढी हिँड्नुहोस् भनेर यहाँ हामी यसलाई बुढाबुढीले पनि आफ्नो होइन मरेको मान्छेहरूलाई उहाँसम्म पुऱ्याउनुको लागि हिँड्नु सक्दैन।
हर्क सम्पाङलाई त्यो माथि भित्तामा के दिइराखेको छ, यहाँ दिनु नि। हो नि,
अनि यहाँ सिँढी यसको छेउछेउमा रेलिङ पनि लगाइदिउँ भन्दैछु।
लास बोक्नु धेरै गाह्रो छ है यो।
यस्तोबाट ल्याउँथेँ, हेर्नु नि यहाँबाट, अनि यहाँबाट ल्याउँथेँ यस्तो ओह्रालो ठ्याक्कै यहाँ निकाल्थ्यो।
पहिला चाहिँ
यो चाहिँ राम्रो आइडिया हो है।
अब हामीले यहाँबाट अब एक परेसम्म लगेको छौँ। अहिले झार जङ्गलबाट अब यसलाई फाँटफुँट गरेर यसलाई पनि यहीँबाट भुइँ ढलाइ गरेर लैजान्छ। हुन्छ, अब यो बर्खामा वृक्षारोपण गर्छौँ, अनि हरियाली पनि होस्, शीतल पनि होस् भनेर नि। यो खाली खाली जग्गाहरू छ यिनीहरूमा सबैमा यतातिर अनि हेर्दा सुन्दर बनाउने यसलाई एउटा यहाँको नमुनै बनाइदिउँ भनेर।
म लामी खाजा घर बनाउँदा झन् झन् राम्रो।
हजुर, यस्तो अप्ठ्यारोबाट ल्याउँथ्यो। अनि आफै हामी कति खेप लड्यौँ मलामी आउँदा।
लानु चाहिँ तल सजिलो रहेछ है मान्छे।
20 नम्बर चाहिँ त्यसै त्यसो पऱ्यो नि त।
छैन त्यहाँ पनि।
धेरै पुरानो।
यहाँ चाहिँ हामीले अस्ति दुईवटा गेबिङ लगाएको थियौँ। अनि अब हामीले चाहिँ गेबिङ चाहिँ यहाँबाट तलबाट सुरु गरेर माथिसम्म लग्नेछौँ। यहाँसम्म है, माथिसम्म चाहिँ हामीले गेबिङ लग्नुपर्ने हुन्छ। अनि त्यही भएर अहिलेसम्म चाहिँ हामीले दुईवटा ग्याबिङ
धुलो उडेर गाडी आउँदाखेरि अनि यहाँ भयो भने यहीँ हात खुट्टा
हाल्दैछौँ। अब भोलिबाट भोलि शनिबारसम्ममै यो अब फेरि यहीँबाट यो गेबिङ थपेर लग्नेछौँ भोलि चाहिँ।
ल उहाँलाई हस्तान्तरण गरिदिनु होला।
तपाईँहरूले नि पठाइदिनु न प्राप्त भयो भनेर भाइलाई।
म हिजो
म त यो राखिराख्नु
50,100।
अनलाइनमा थिएन, म हिजो राति गएर हेरेँ अनलाइन थिएन।
ए उसलाई बेलुका त हुनुपर्ने। यसमा समय त यो त फेरि बन्द गर्नु खोल्नु जादु छ। कहाँ हो?
उहाँको चाहिँ हजुरको चाहिँ कहाँनिर पर्छ यो?
मेरो अलिक परतिर 18।
त्यही पल्लो रोड हो।
18मा? ए
ल हाम्रो सर्दो खोलामा पानी बग्न थालेछ अब आजदेखि। ल
आज निकै राम्रो पऱ्यो।
ल
भरे त यो कलेक्सन गर्नुपर्छ होला ढुङ्गाले, होइन
अब चाहिँ पानीको दुःख चाहिँ हुँदैन। हामीले काम गरेको ठाउँ चाहिँ त्यहाँ।
कलेक्सन गर्नु पर्ला हौ, बुता निकालेर थुपार्नु पर्ला।
अनि ल यो चाहिँ धरान ११ बिस्नु चोक टिएलओले गरेको श्रमदानबाट समाधि स्थल जाने बाटो, खानेपानी ट्याङ्की। अनि आजबाट चाहिँ खोलामा पानी बग्न थालेको सुरु। ल यत्तिको खोलामा पानी बग्दियो भने चाहिँ सर्दो खोला भनेर चिनिन्छ। अब यता पनि काम सुचारू भइरहेछ। ग्याबिङ ढल यहाँबाट बाटो खुलिएको छ, नगरकोट जाने बाटो यो चाहिँ। ल।
होइन।